घर भाडा आउँछ अनि खायो बस्यो।
कति तला छ दाइको घर?
4 तला छ।
4 तला।
हजुर।
यत्रो काठमाडौँमा 4 तला घर भनेपछि प्रपर्टी निकै जमाउनु भएको रहेछ दाइले।
नेपालमा बसेँ अब हुन्थेन, म दुबईमा 8 वर्ष जति काम गरेँ।
दुबईमा काम गर्नुभयो यहाँले?
हजुर, त्यही कमाएर बनाएको।
ए, 8 वर्ष। कति महिनाको स्यालेरी कति आउँथ्यो दाइ त्यसमा?
स्यालेरी खासै थिएन, जस टिप्स र स्यालेरी गर्दाखेरि मेरो यो महिना कति नै कमाएन भन्दा 1.5 लाख कमाउँथेँ।
दुबईमा त हाइटहरू खोज्दैन र दाइ त्यहाँ काम गर्दा?
होइन, कति कुरो चाहिँ हामी जस्तो मान्छेले पनि चान्स पाउँदो रहेछ क्या। म चाहिँ नाइट क्लबमा, 5 स्टार होटलको नाइट क्लबमा काम गर्थेँ। हे यो गाउँको साउ मेरो बाउ, त्यो बाउको छोरो झिल्केडल। त्यही पनि अझै काम गरेको देख्दाखेरि, यस्तो मान्छेले पनि काम गरेको देख्दाखेरि अलि अझै प्रशंसा गर्थ्यो कि, प्रशंसा गर्थ्यो, नाम राम्रो टिप दिन्थ्यो। त्यस कारणले गर्दा ठाउँ पायो भने चाहिँ राम्रै हुँदो रहेछ जस्तो लाग्छ।
दुबईमा 8 वर्ष बस्नुभयो है?
हजुर, 8 वर्ष भयो
8 वर्षसम्म निकै चार त्यत्रो घर बनाउने पैसा कमाएर दुःख गरेर लिएर आउनुभयो।
लिएर आएँ। त्योभन्दा पहिला तपाईँको 50 सालमा साउदी गइरहेको, साउदी 3 वर्ष बसेँ।
साउदी पनि बस्नुभयो? साउदीमा चाहिँ के गर्नुहुन्थ्यो?
साउदीमाथि रेस्टुरेन्टमै हो, तर त्यहाँ चाहिँ खासै कमाइ भएन। पछि दुबई गएपछि त्यही कमाइ भयो
दुबईमा जस आफूले सोचेका कुराहरू पुरा भयो।
एकदमै।
भाडा कति आउँछ दाइ अहिले घरमा?
न
कर लाग्छ नभन्नु, कर लाग्छ, ट्याक्स, ट्याक्स तिर्नुपर्छ नभन्नु।
त्यो कर लाग्छ नभन्नु, पछि खोज्दै खोज्दै आउला है।
त भन्नु न,
होइन, ल ठिक छ, ठिक छ, दुःख सुख चामल खानु पुगेको छ।
छोराछोरी पढाउनु पुगेको छु। हजुर, एउटा अफिसमा काम गर्थेँ, अनि एकजना भाइ थियो सँगै काम गर्ने, उसले उल्काएर खास उसले उल्काएर मैले चिठी ल्याएँ।
ल हुन्छ, लेख्नुभयो दाइ तपाईँले।
त्यस्तो त केहीले लेखिएन, अब पटिने हो कि होइन, कहाँ आफ्नो खुन बगाउनु होइन।
पेनले लेख्यो।
त्यस कारणले चिठी नै लेखेर कलमले लेखेर दिए। ब्याचलर थर्ड इयरसम्म पढ्दा पढ्दै अब बिहा गऱ्यो, त्यसपछि सबै डामाडोल हो।
दाइको लभ म्यारिज हो कि के हो खास?
लभ म्यारिजै भनौँ न, किनकि मेरो मिसेस चाहिँ राई हो, म चाहिँ गुरुङ। जस अलिअलि लभ पर्दा पर्दै 2-3 महिना लभ पर्दा पर्दै लिएर हिँडेँ, किनकि लङ टर्म लभ पऱ्यो भने कस्तो हुन्छ भने अब 2-3 वर्ष लभ गरेर बुट के फुलको बुटा पनि नाच्दै हिँड्यो भने कतिखेर फेरि उसको मन बिग्रिन्छ होइन। त्यही भएर 2-3 महिनामै भगाएर हिँडेँ।
सुरु दिनमा प्रपोज चाहिँ कसले गर्नुभयो तपाईँको वाइफलाई, तपाईँले कि भाउजूले?
मैले गर्नु पऱ्यो नि सुरुमा त, अब हुन्छ हुँदैन जे होस् गरिहालौँ भनेर अब गरेको।
उहाँको रियाक्सन के थियो, एक्सन पछिको रियाक्सन क्या
सोलेमा अमजद खानले लगेर हेमा मालीलाई बान्थ्यो नि, त्यही मैले गरेको थिएँ कि त्यसकै डुप्लिकेट दीपक राज गिरीलाई लगेर बाँधेर दिपालाई नाच दिपा नाच, जबसम्म तेरो पाइला चल्छ तबसम्म दिपकीको सास चल्छ भन्ने सेम त्यही गरेको थिएँ। त्यहाँबाट कालु दादा भनेर हिट भएको हो मलाई। अनि त्यसपछि धेरै चिन्न थालेँ कि
हुन्छ नि, के अरे तपाईँले प्रपोज गरिसकेपछि उहाँको रियाक्सन के थियो?
मैले पछि सोद्धाखेरि उसले भने 2-3 दिनसम्म सोचेर बल्ल हुन्छ भनेर जवाब दिए, किनकि हामी एउटै अफिसमा काम गर्थ्यौँ कि। छोरो चाहिँ नर्मलै छ, छोरी चाहिँ ठ्याक्कै मलाई हेरेर हेर्नै पर्दैन।
ए भनेपछि छोरी चाहिँ तपाईँप्रति,
हजुर, छोरा अहिले 24 वर्ष लाग्यो, छोरी 20,
छोरी के गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ?
दुइटै पढ्दैछ,
कति कति लेभलमा, कुन कुन लेभल?
दुइटै ब्याचलरमा, एउटा लास्ट इयर अहिले सिद्धिन लाग्यो, अनि एउटा चाहिँ फर्स्ट इयर।
हजुरको जन्म घर चाहिँ कहाँ हो?
मेरो नवलपरासी,
नवलपरासीमा होइन? दाजुभाइ कतिजना हुन्छ हजुर?
मेरो एकजना दाइ एकजना भाइ छ।
उहाँहरू चाहिँ तपाईँ जस्तै होचो हुनुहुन्छ कि कस्तो के छ उहाँहरूको?
होइन, नर्मल
नर्मल जोडाउनु त्यो
मलाई थुकिदिएको थियो कि बाटो हिँड्दा थुक्क बज्या, त्यति साह्रो गर्ने बिचरीलाई हेर त्यस्तो जाडोमा त्यति साह्रो लगाएर पानीमा त नचोपल्या भए हुन्थ्यो नि, ल पानीमा त चोपलिस चोपलिस, कमसेकम त्यो एकछिन लुगा सुकाउन त दिनु पर्थ्यो नि भनेर मलाई त्यो भनेको मैले कहिले पनि बिर्सिनँ।
कति साल पहिलाको कुरो यो?
यो चाहिँ 47 सालतिर चरीकोटमा सुटिङ भएको थियो कि। अब चरीकोट जस्तो ठाउँमा पुस महिनामा, त्यो पनि जाडो मौसममा लगेर झर्नामा लुगा धुन लागेको केटीलाई लगेर पानीमा चोबल्दा कस्तो हुने होला भन्नु।
जाडो मौसममा
50 सालदेखि
कुन फिल्मबाट सुरु गर्नुभयो है तपाईँले?
ज्वालाबाट।
ज्वाला राजेश हमालको।
हजुर, 50 साल।
ओहो, त्यसमा रमित दाईको दाई पनि हुनुहुन्छ।
रमित दाई अमित ढुङ्गाना।
अमित ढुङ्गाना अनि रामशरण जङ्गम पनि हुनुहुन्छ त्यसमा।
अमित ढुङ्गाना, अमित ढुङ्गाना। ए अँ, ज्याक दाइ के छ नयाँ नौलो?
हजुर हजुर,
झन् झन् ह्यान्डसम हुनुभएको छ दाइ, कपाल पनि सञ्जय दत्त स्टाइलको पाल्नु भएको छ, के हो यस्तो, के हो त?
ह्यान्डसम चाहिँ नभनौँ, बुढेसकाल लाग्यो।
होइन अनि कहाँ अहिले बुढेसकाल लाग्छ
यो कपाल चाहिँ मैले 18-19 वर्षदेखि पालेको हो।
अहिले? उमेर कति भयो दाइ भन्न मिल्छ?
ए मिलिहाल्छ नि, अब म केटी मान्छे होइन है, म त 54 वर्ष भयो।
ए बा, 54 पुग्नुभयो तपाईँ यतिखेर है?
हजुर,
अरे जङ्गम दाइ भन्दा जेठो हुनुहुन्छ क्या हो दाइ त?
उस्तै उस्तै होला, 1-2 वर्षको फरक होला हामी। अब ह्यान्डसम हुनुहुन्छ
कति जङ्गम दाइ उस्तै हो, उमेर के हो त?
होइन, म त ज्याक भाइ हुँदा 11 वर्षै बढी छु हो नि।
हो र?
तर हेर्दाखेरि चाहिँ त्यति फरक जस्तो लाग्छ।
है तर
हो
नलागेर के गर्नु भाइ, गाला चाउरी परिसक्यो,
होइन, तपाईँ एकदम ह्यान्डसम देख्नुहुन्छ अहिलेसम्मदेखि।
त्यो देखेर मात्रै हुँदैन भाइ, के गर्ने।
नमस्ते जङ्गम दाई,
नमस्ते नमस्ते, म तिमीलाई नै फोन गरिरहेको थिएँ, किन आइपुगेनौ भनेर।
आराम हुनुहुन्छ? ए हो र? ए मोबाइल साइलेन्टमा थियो, त्यही भएर सुनेन।
ए हो, ल बस ज्याक भाइ। अनि के छ हालखबर भन, धेरै पछि भेट भयो।
सब ठिकठाक छ। त्यही त, तपाईँको कृपाले म एकदम ठिक छु अहिलेसम्मलाई।
अनि के गरिरहेछौ?
के गर्नु त, यस्तै त।
दाइ नमस्कार, के छ खबर?
ठिक छ यार।
ओहो, आज ज्याक दाइ पनि आउनु भएको छ त। नमस्ते ज्याक दाइ, सलाम वालेकुम, जोजोलोपा।
नमस्ते हजुर।
ल बसेर कुराकानी गरौँ न एकछिन ल।
ल हुन्छ,
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ यता ज्याक गुरुङ हुनुहुन्छ भने उता रामशरण जङ्गम दाई हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते।
हस् धन्यवाद।
म अलिकति जङ्गम दाईबाट सुरु गर्न चाहन्छु। दाई आज के हो, आज धेरै लामो समयपछि भेटघाट हो हाम्रो ज्याक दाईसँग,
हो, म एक वर्ष अगाडि भेटेको थिएँ यही ठाउँमा, अनि ज्याक भाइको धेरै सम्झना आएर अनि ज्याक भाइलाई फोन गरेको थिएँ कि ज्याक भाइ के गर्दैछौ, कस्तो छ, तिम्रो स्वास्थ्य के छ, कसो छ भनेर सोधेको थिएँ। अनि त्यही भएर दाइ ठिकै छु, अब अलिअलि समस्या त भइहाल्छ भन्न थाल्यो। अनि त्यसपछि ल भाइ एकचोटि भेटेर गफसफ गरौँ नि त, ल आऊ नि त चिया खाउँ भनेको थिएँ। हुन्छ दाइ म आउँछु, ल भेटेर गफ गरौँ नि त भनेर चाहिँ अनि ज्याक भाइ आइरह हो मलाई भेट्न।
त्यस खुसी हुनुहुन्छ लामो समयपछि भेट गर्दा?
ज्याक भाइ, म ज्याक भाइलाई एकदमै माया गर्छु कि। हामीले चाहिँ एउटा मैले चाहिँ ज्याक भाइलाई इकुपिताङ भन्ने सिरियलमा भेटेको थिएँ। अनि त्यसपछि मैसँगै दुई तिनवटा अरू टेली सिरियलहरू पनि गरियो। अनि त्यो बेलादेखि म ज्याक भाइलाई एकदमै माया गर्छु र मन पनि पराउँछु कि।
ज्याक दाइ के छ नयाँ नौलो? झन् झन् ह्यान्डसम हुनुभएको छ दाइ, कपाल पनि सञ्जय दत्त स्टाइलको पाल्नु भएको छ, के हो यस्तो, के हो त?
ह्यान्डसम चाहिँ नभनौँ, बुढेसकाल लाग्यो।
होइन अनि कहाँ अहिले बुढेसकाल लाग्छ?
यो कपाल चाहिँ मैले 18-19 वर्षदेखि पालेको हो। पहिला चाहिँ लामो थियो, अहिले अलिक बुढेसकाल लाग्यो, त्यो अलिकति स्याहार्नु नसकेको कारणले गर्दा अलिक छोटो पऱ्यो।
कति निकै पो लामो देख्छु त मैले त,
पहिला त धेरै लामो थिएन, अहिले त छोटो बनाएको।
छोटो बनाउनु भयो।
ए पहिला त यति यति थियो कम्मर।
कपाल फुलेको पनि रहेछ नि त दाइको त अहिले। उमेर कति भयो दाइ भन्न मिल्छ?
ए मिलिहाल्छ नि, अब म केटी मान्छे होइन है, म त 54 वर्ष भयो।
ए बा, 54 पुग्नुभयो तपाईँ यतिखेर है?
हजुर,
अरे जङ्गम दाइ भन्दा जेठो हुनुहुन्छ क्या हो दाइ त?
उस्तै उस्तै होला, 1-2 वर्षको फरक होला हामी। अब ह्यान्डसम हुनुहुन्छ
कति जङ्गम दाइ उस्तै हो, उमेर के हो त?
होइन, म त ज्याक भाइ हुँदा 11 वर्षै बढी छु हो नि।
हो र?
तर हेर्दाखेरि चाहिँ त्यति फरक जस्तो लाग्छ।
है तर
हो
नलागेर के गर्नु भाइ, गाला चाउरी परिसक्यो,
होइन, तपाईँ एकदम ह्यान्डसम देख्नुहुन्छ अहिलेसम्मदेखि।
त्यो देखेर मात्रै हुँदैन भाइ, के गर्ने।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ खासमा?
म अहिले खासै व्यस्त छैन, किनकि यो अलिकति मेरो स्वास्थ्यमा समस्या परेको कारणले गर्दा
मैले सुनेको थिएँ खुट्टामा के भएको भन्दै हुनुहुन्छ,
खुट्टा घुँडा खिएको भन्छ होइन, चेकअप गराएँ, घुँडा खिएको कारणले गर्दाखेरि अलि हिँड्न गाह्रो छ, त्यही भएर अहिले रेस्ट गरिरहेको छु।
डाक्टरले के भन्नुभएको छ यसमा, रिपोर्टहरूमा के छ खास?
रिपोर्टमा त घुँडा खिएछ, अब एकदमै अन्तिम स्थिति हो भने रिप्लेस गर्नुपर्छ भनेर भन्नुहुन्छ।
रिप्लेस भन्नाले
घुँडा के के स्टिलहरू के के हाल्दो रहेछ नि त।
किन तपाईँ खास त्यति साह्रो हिँड्नु त हुँदैन र पनि के भएर यस्तो भएको त खास, के हुँदो रहेछ डाक्टरले भनेअनुसार के हो खास?
डक्टरले भनेअनुसार अब घुँडा चाहिँ प्रायः सबैको खिइन्छ होइन अहिलेको स्थितिमा, तर मेरो फिजिकल कन्डिसनको कारणले गर्दा पनि अलिकति खिएको होला भनेर भन्नुहुन्छ।
तपाईँहरूको खास एउटा संस्थान पनि छ क्या जस्तो लाग्छ है, होचो के समथिङ भन्ने संस्थान छ जस्तो लाग्छ।
होचापुड्का सङ्घ भन्ने संस्था छ, त्यसको चाहिँ एकचोटि अध्यक्ष भई टोप्लेको मान्छे पनि हो।
अध्यक्ष भएर टोप्लेको।
हजुर हजुर,
सिरियलतिर कतिको व्यस्त हुनुहुन्छ? पहिला पहिला त खुब सिरियलतिर पनि देख्थेँ, हिजो आज अलिकति कम गर्नुभयो हो खेल्नलाई।
त्यही पहिला पहिला चाहिँ अलिअलि खेलिन्थ्यो, फिल्महरू पनि अलिअलि खेलियो। भन्नाले मैले 2050 सालदेखि फिल्म गर्न सुरु गरेँ हो, 50 सालदेखि
कुन फिल्मबाट सुरु गर्नुभयो है तपाईँले?
ज्वालाबाट।
ज्वाला राजेश हमालको।
हजुर हजुर, 50 साल।
ओहो, त्यसमा रमित दाईको दाई पनि हुनुहुन्छ,
रमित दाई, अमित ढुङ्गाना।
अमित ढुङ्गाना अनि रामशरण जङ्गम पनि हुनुहुन्छ त्यसमा।
अमित ढुङ्गाना, अमित ढुङ्गाना। ए अँ, दाई पनि हुनुहुन्छ त्यसमा।
हजुर हजुर।
म पनि छु।
त्यतिखेर म त पहिलोचोटि खेले होइन, त्यतिखेर त्यति भिज्न पाएन उहाँहरूसँग। उहाँसँग भिजेको चाहिँ त्यही इको पिताङ भन्ने इको भाइले बनाएको सिरियलबाट अलिकति राम्रो भिजेको। जे होस् उहाँले मलाई एकदम माया गर्नुहुन्छ, बेला बेलामा सम्झिनुहुन्छ। अमेरिका हुँदा पनि मलाई धेरैचोटि कल गर्नुभयो, कुरा भयो, एकदम खुसी लाग्छ।
त्यो ज्वाला गर्ने बेलामा नि दाई, आज अलिकति त्यो दिन सम्झ्यौँ न, त्यतिखेरको फर्स्ट दाइले क्यामेरा अगाडि बोल्दाखेरिको अनुभव कस्तो रह्यो?
अनि त्यतिखेर हाम्रो डायलग पनि थिएन, गीतमा चाहिँ थियो।
क्यामेरा अगाडि त्यो मुमेन्टहरू गर्दाखेरिको अनुभव?
त्यतिखेर अलि अनौठो लाग्थ्यो, एकदम अलिकति कसम धुचुक धुचुक हुन्थ्यो है। गाउँतिर चाहिँ अलिकति सानोतिनो ड्रामाहरू चाहिँ गरे हो, तर क्यामेराको अगाडि फेस भएपछि त अलिकति गाह्रै हुँदो रहेछ सुरुमा।
ए, सुरुमा धेरै गाह्रो भयो।
हजुर, गीतमा हामी चाहिँ गीतमा छौँ।
त्यो गीत याद छ यहाँलाई?
त्यही रात दिन रात दिन फुर्सद छैन एकछिन।
यो चाहिँ यो गीत जङ्गम दाइले गाइदिनु।
म त भिलेन पेर कहाँ गीत गाउँछु यार, खालि चाहिने कुरो पो गर्नुपर्छ।
कहिलेकाहीँ त सोच्नु न, कहिलेकाहीँ आफूले कहिलेकाहीँ हिरो पनि त सोच्नु, जहिले नेगेटिभ भिलेन मात्रै भनेर हिँड्ने दाइ, अनि त्यस्तो मिल्छ?
हेर्नु त्यो यो के भने 47 सालदेखि 2047 सालदेखि नेगेटिभ गर्दै आएको, अब अहिले 81मा आएर चाहिँ हिरो नबनाऊ कि नेगेटिभै ठिक छ कि पोजिटिभ।
भाउजूले भरे भाउजूले फेरि गाली गर्नुहुन्छ भन्ने डर लाग्यो क्या दाइलाई?
त्यस्तो डर त हेर यो लाइफमा डर त कसैसँग मानिँदै मानिँदैन होइन ज्याक भाइ, डर मानेर हिँड्दैन हिँडिँदैन। डर मानेर यदि हिँडिन्थ्यो भनेदेखि यो फिल्म लाइनमै आइँदैन थियो होला होइन। त्यो चाहिँ होइन, त्यो कारणले होइन कि अब यो नेगेटिभ रोल गरेर मान्छेले गीत गाए सुहाउँदैन कि, सुहाउँदैन, नसुहाउने।
दाइको त थुप्रो भयो होला अहिले सिनेमा, कतिवटा भइसक्यो याद छ केही यहाँलाई?
त्यो 52-53वटा जति होला ठुलो पर्दाको
तर 52-53वटा हुँदा पनि त छ नि दाइ, कतिपय व्यक्तिहरूले नेपाली फिल्म धेरै हेर्ने व्यक्तिले त तपाईँलाई चिन्नुहुन्छ, कतिपय जस्तो सिरियलहरूबाट चाहिँ तपाईँलाई धेरैले चिन्नुभयो क्या पछिल्लो समय, यो सत्य हो?
होइन। म तितो सत्यबाट चाहिँ धेरै तितो सत्यबाट चाहिँ म धेरै अगाडि आएको हो। किन भन्दाखेरि त्यतिखेर भिलेनको नेगेटिभ क्यारेक्टर रोल जति सबै मैले गर्थेँ। सोलेमा अमजद खानले लगेर हेमा मालीलाई बान्थ्यो नि, त्यही मैले गरेको थिएँ कि त्यसकै डुप्लिकेट दिपक राजगिरीलाई लगेर बाँधेर दिपालाई नाच दिपा नाच, जबसम्म तेरो पाइला चल्छ तबसम्म दिपकीको सा सा सास चल्छ भन्ने सेम त्यही गरेको थिएँ। त्यहाँबाट कालु दादा भनेर हिट भएको हो मलाई। अनि त्यसपछि धेरै चिन्न थालेँ कि
त्यसपछि धेरैले चिन्न थाले। दाइ त हजुरबा पनि भइसक्नु भएको होइन
हजुरबाउ होइन,
रिलेसनको हिसाबले त,
हजुरबाउ भएको पनि धेरै भइसक्यो कि 9-10 वर्षै भइसक्यो, भर्खर होइन कि 9-10 वर्षै भइसक्यो।
र पनि अहिले पनि बाटो हिँड्दाखेरि तपाईँलाई युवती, राम्रो राम्रो युवतीहरूले अहिले पनि हेर्नुहुन्छ नि त यहाँलाई।
अब त्यो आँखा हुनेहरूले हेरिहाल्छन्, हेर आँखा हुनेले नहेर्ने, त्यो भगवान्ले आँखा देखे किनभने हेर्नलाई हो होइन, आँखा बेच्दा हेरिहाल्छन् नि। यसो हेर्दाखेरि अब यसो इन्जिन जस्तो सुकै भए पनि बाहिर बडी त राम्रै देखिन्छ नि, त्यो कारणले पनि हुनसक्छ।
दाइले फेसबुकमा धेरै नै, तपाईँ त फेसबुकमा धेरै एक्टिभ हुनुहुन्छ होइन, आउँछ युवतीहरूले कहिलेकाहीँ हेलो जङ्गमजी हेलो भन्ने टाइपको के हुन्छ नि?
त्यो त हेर्नुहोस्, अब त्यो फेसबुकहरूमा कमेन्ट आउनु भनेको त्यो ठुलो कुरा,
नै कमेन्ट होइन, डाइरेक्टली मेसेन्जरमै मेसेज।
त्यस्तो त आउँदैन। त्यो त आए पनि अब कसै कसैले दाइ सन्चै हुनुहुन्छ, कतिको सुटिङ चलिरहेछ, फलाना सुटिङ तपाईँले राम्रो गर्नुभएको छ भन्ने त्यस्तै त्यस्तै आउँछ, खासै के आउँदैन।
बजारमा छ नि दाइ, तपाईँले त धेरै नेगेटिभ गर्नुभएको छ फिल्म होइन, कहिलेकाहीँ बजारमा हिँड्दा नि अरे फलानु त त्यो फिल्मको भिलेन होइन, त्यसलाई कुटौँ भन्ने टाइपको हुन्छ नि। कहिलेकाहीँ तपाईँको अभिनय देखेर पनि अरूले हिरो हिरोइनलाई दिक्क लगाएको क्या, वाक्क दिक्क लगाएको, त्यो चाहिँ दर्शकले एकदमै रिसाएको क्या त्यस्तो बेला, त्यस्तो छ कहिले परेको छ यहाँ?
एकचोटि परेको थियो
अलिकति जोडाउनु त्यो
मलाई थुकिदिएको थियो कि बाटो हिँड्दा थुक्क बजिया, त्यति साह्रो गर्ने बिचरीलाई हेर त्यस्तो जाडोमा त्यति साह्रो लगाएर पानीमा त नचोपल्या भए हुन्थ्यो नि, ल पानीमा त चोपलिस चोपलिस, कमसेकम त्यो एकछिन लुगा सुकाउन त दिनु पर्थ्यो नि भनेर मलाई त्यो भनेको मैले कहिले पनि बिर्सिनँ।
कति साल पहिलाको कुरो यो?
यो चाहिँ 47 सालतिर चरीकोटमा सुटिङ भएको थियो कि अब चरीकोट जस्तो ठाउँमा पुस महिनामा, त्यो पनि जाडो मौसममा लगेर झर्नामा लुगा धुन लागेको केटीलाई लगेर पानीमा चोबल्दा कस्तो हुने होला भन्नु न।
जाडो मौसममा।
दिनभरि त्यहाँको सुटिङ हेर्ने मान्छेहरूले नि बिचरा भन्थ्यो कि हामीलाई।
त्यो पानी अब कन्टिन्युटी होइन, पानी हालिरहनु पर्ने। त्यहाँबाट फुत्केर गए पनि अब ऊ भाग्यो भने चाहिँ मैले लखटेर आउँछ, अन्त गए पनि कन्टिन्युटी पानी हालिरहनु पर्ने कि जिउमा। अनि कामिरहने। अनि बिचरा वसुन्धरा दिदीले पनि बिचरा भने भन्थ्यो कि मलाई। मेरो पनि अब फर्स्ट टाइम जस्तै थियो त्यो बेलामा। म सुनिल थापाको सालो भएर खेलेको थिएँ कि त्यसमा, त्यो भिडियो फिल्ममा।
त्यो फिल्ममा तपाईँले?
त्यतिखेर भिडियो फिल्मको जमाना थियो कि, भिडियो फिल्म बाचाबन्धन भन्ने भिडियो फिल्म हो त्यो। अनि म चाहिँ सुनिल थापाको सालो भएर खेलेको थिएँ कि। अनि मेरो दिदी चाहिँ मरेको हुन्थ्यो। अनि गाउँको एउटा केटीले चाहिँ लर जहिले पनि लर भिनाजुलाई लर केटी भिडाउने। अनि एक दिन मलाई पनि रिस उठ्छ, उसको छोरी हुन्छ घरमा, अनि ए त भिनाजुकोमा लर बुझाउने भनेर त्यसै छोरी समातिदिन्छु कि मैले। अनि मलाई भिनाजुले भन्थ्यो कि भिनाजु तपाईँ मात्रै हेर साला आज तेरो दिदी मरेपछि म आज धेरै खुसी भएको छु भन्थ्यो कि। भिनाजु तपाईँ मात्रै खुसी हुन्थ्यो अनि म खुसी हुन पाइनँ भन्ने भनेको थिएँ कि मैले। खुसी हुन्छ साला, त पनि खुसी हुन्छस् बक अनि भन्थ्यो। त्यही जग्गामा गएर समातेँ कि मैले उसको छोरीलाई। रमाइलो भएको थियो।
जस्तो ज्याक दाई उमेरले 54 वर्ष पुग्नुभयो होइन, विवाहबारे पनि पक्कै भइसकेको छ, किनकि मलाई थाहा छ तपाईँको छोरा छोरी हुनुहुन्छ, ठुलो हुनुहुन्छ होइन। छोरा कति कति वर्षको पुग्नुभयो, छोरी कति वर्षको?
छोरा अहिले 24 वर्ष लाग्यो, छोरी 20,
छोरी के गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ,
दुइटै पढ्दैछ,
कति कति लेभलमा, कुन कुन लेभल?
दुइटै ब्याचलरमा, एउटा लास्ट इयर अहिले सिद्धिन लाग्यो अनि एउटा चाहिँ फर्स्ट इयर।
हजुरको जन्म घर चाहिँ कहाँ हो?
मेरो नवलपरासी,
नवलपरासीमा होइन। दाजुभाइ कतिजना हुनुहुन्छ हजुर?
मेरो एकजना दाइ एकजना भाइ छ।
उहाँहरू चाहिँ तपाईँ जस्तै होचो हुनुहुन्छ कि कस्तो के छ उहाँहरूको?
होइन, नर्मल।
नर्मल। यो अहिले छ नि दाइ, तपाईँलाई यस्तो अवस्थामा हुँदै गर्दा कहिलेकाहीँ चित्त दुख्दैन दाइ? आफ्नो साथीभाइहरू त्यस्तो तलले हिँड्छन्, आफू चाहिँ यसरी हिँड्न नसक्दाखेरि होइन, उनीहरूको अगाडि आफूले अलिकति आत्मग्लानी हुन्छ कि मलाई भगवान्ले पनि राम्रो नर्मल बनाइदिएको भएदेखि म पनि उनीहरू जस्तै गर्थेँ, दुःख गर्थेँ, उ गर्थेँ जस्तो लाग्छ लाग्दैन दाइलाई?
सुरु सुरुमा चाहिँ लाग्थ्यो होइन, सुरु सुरुमा त जिन्दगीदेखि वाक्क दिक्क लाग्थ्यो नि, म पनि अलिक ठुलो भएको भए होइन।
त्यति बेला कुनै कुनै बेलामा चाहिँ जिन्दगीदेखि वाक्क लाग्थ्यो।
सुरु सुरुमा वाक्क दिक्क लाग्थ्यो, ठुलो हुनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ संसार बुझियो, अब आफ्नो दुई हातको परखले अब जिउन सिकियो होइन, सकियो भनौँ। छोराछोरी पालेको छु, श्रीमती छ, अहिले चाहिँ एकदम नर्मल लाग्छ।
छोरा र छोरीमा जस्तो उहाँहरूको चाहिँ कस्तो छ अवस्था, स्वास्थ्य जस्तो कि नर्मल हुनुहुन्छ उहाँहरू या के?
छोरो चाहिँ नर्मलै छ, छोरी चाहिँ ठ्याक्कै मलाई हेरेर हेर्नै पर्दैन।
ए भनेपछि छोरी चाहिँ तपाईँ
हजुर हजुर,
उहाँ पनि ब्याचलर पढ्दै हुनुहुन्छ।
ब्याचलर फर्स्ट इयर पढ्दैछ।
उहाँलाई के भन्नुहुन्छ? कहिलेकाहीँ छोरीले होइन बुवा जस्तै होचो देख्दाखेरि कहिलेकाहीँ मनोबल घट्ने हुन्छ, साथीभाइहरू देख्दाखेरि हुन्छ नि, आफ्नो साथीभाइहरू कहिलेकाहीँ त्यस्तो हुँदै गर्दाखेरि उहाँ छोरीलाई चाहिँ त्यस्तो चित्त दुख्छ दुख्दैन कहिलेकाहीँ भन्नुहुन्छ होला उहाँले?
अहिलेसम्म त्यस्तो मसँग चाहिँ भनेको छैन होइन, अब मनमा उसको मनमा त होला, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो भनेको छैन। तर म बेला बेलामा सम्झाउँछु हामी यस्तो छौँ होइन, त्यस कारणले गर्दाखेरि अब संसारसँग भिज्न अलिक गाह्रो हुन्छ, अलिक सङ्घर्ष गर्नुपर्छ, त्यसैले राम्रोसित पढ्नु, पढ्यो भने त केही काम पाइन्छ भनेर भन्छु।
अब जस्तो छ नि दाइको बुवा आमाले चाहिँ के भन्नुहुन्छ यहाँलाई, जस्तो आफ्नो छोराछोरी त माया भइ नै हाल्छ जस्तो सुकै जेसुकै भए पनि होइन, अरू छोराहरूको कम्पेयरमा तपाईँलाई तुलना गर्दै गर्दाखेरि आमा बुवाको भनाइ चाहिँ के छ?
आमा मेरो आमा चाहिँ म 6 वर्ष हुँदा बित्नु भएको हो। उहाँ अहिले हुनुहुन्न। बुवा पनि, बुवा बित्नु भएको पनि त्यही 8-9 वर्ष भयो। तर बुवाले चाहिँ यो चाहिँ छोराले अलिक दुःख पाइन्छ भनेर 16 वर्ष पुगेर नागरिकता निकाल्ने बित्तिकै मेरो नाममा गाउँमा जस मेरो लागि जग्गा चाहिँ छुट्याइदिनु भयो।
तपाईँको लागि चाहिँ के पैसाहरू जग्गाहरू छुट्याइदिनु भयो, आफ्नो अंश भनौँ न?
हजुर, त्यो चाहिँ छुट्याएर राख्नुभयो। भनेपछि उहाँले मेरो लागि त सोच्नु भएको रहेछ जस्तो लाग्छ कि, नभए त ए यिनीहरू जेसुकै गरोस् भन्ने हुन्थ्यो नि त। त्यही भएर मलाई बुवाले चाहिँ मेरो लागि सोच्नु भएकै जस्तो लाग्छ।
कति कक्षासम्म पढ्नुभयो दाइले खास?
म ब्याचलर थर्ड इयरसम्म पढ्दा पढ्दै अब बिहा गरेँ, त्यसपछि सबै डामाडोल हो।
दाइको लभ म्यारेज हो कि के हो खास?
लभ म्यारेजै भनौँ न, किनकि मेरो मिसेस चाहिँ राई हो, म चाहिँ गुरुङ। जस अलिअलि लभ पढ्दा पढ्दै 2-3 महिना लभ पढ्दा पढ्दै लिएर हिँडेँ, किनकि लङ टर्म लभ पऱ्यो भने कस्तो हुन्छ भने अब 2-3 वर्ष लभ गरेर बुट के फुलको बुटा पनि नाच्दै हिँड्यो भने कतिखेर फेरि उसको मन बिग्रिन्छ होइन, त्यही भएर 2-3 महिनामै भगाएर हिँडेँ।
सुरु दिनमा प्रपोज चाहिँ कसले गर्नुभयो तपाईँको वाइफले, तपाईँले कि भाउजूले?
मैले गर्नु पऱ्यो नि सुरुमा त, अब हुन्छ हुँदैन जे होस् गरिहालौँ भनेर अब गरेको।
उहाँको रियाक्सन के थियो, एक्सन पछिको रियाक्सन क्या, यानि तपाईँको लभ हुन्छ नि के अरे, तपाईँले प्रपोज गरिसकेपछि उहाँको रियाक्सन के थियो?
अब मैले पछि सोद्धाखेरि उसले भने 2-3 दिनसम्म सोचेर बल्ल हुन्छ भनेर जवाब दिए। किनकि हामी एउटै अफिसमा काम गर्थ्यौँ कि, एउटै अफिसमा काम गर्थेँ। अनि एकजना भाइ थियो सँगै काम गर्ने, उसले उल्काएर खास उसले उल्काएर मैले चिठी ल्याएँ।
भनेपछि अरूले साथीले उल्काएर चाहिँ तपाईँले चिठी लेख्नुभयो। त्यो बेलामा छ नि दाइ, कस्तो यो फेसबुकको सिस्टम थिएन होइन, अनलाइन सिस्टम थिएन। तपाईँले सुन्नुभयो होला, कसै कसैले सुन्नुभयो होला आफ्नो रगतले चिठी लेख्ने सिस्टम होइन, अथवा भनौँ खसी काटेको बेला पसलमा गएर रक्ती ल्याएर चाहिँ त्यसबाट खुनले लेख्ने, कुखुराको रगतले लेख्ने, केले लेख्नुभयो दाइ तपाईँले?
त्यस्तो त केहीले लेखिएन, अब पटिने हो कि होइन, कहाँ आफ्नो खुन बगाउनु होइन, त्यसो कारणले चिठी नै लेखेर कलमले लेखेर दिए।
सुरुमा प्रपोज गर्दाखेरि उहाँले 2 दिनपछि 3 दिनपछि सोचेर जवाब दिन्छु भन्नुभयो, अनि दिनुभयो, ओके भन्नुभयो।
होइन केही बोल्नु भएन, त्यो 2-3 दिनपछि ओके भनेर ल्यायो।
त्यो ओके भन्दा चाहिँ कस्तो भयो दाइ, घन्टी कतिको बज्यो, मनको घन्टी क्या?
संसारै आफ्नै जस्तो लाग्यो नि, संसारै आफ्नै जस्तो लाग्यो नि सबै।
अनि त्यो भयो होइन। श्रीमती अब विवाह गरिसकेपछि बच्चाहरू त भइ नै हाल्छ होइन। सुरुमा बुवा हुँदाखेरिको छेड के छ त?
होइन म त 18 वर्षको उमेरदेखि घर छोडेर हिँडेँ मान्छे होइन। जस गाउँमा वातावरण राम्रै थियो, जस वातावरण एकदम राम्रै थियो गाउँमा, तर पढ्न सकिएन कि। अब रातभरि रोदीमा हिँड्ने, अब पश्चिम नेपालतिर त रोदी बस्ने चलन छ नि त, रातभरि रोदीमा हिँड्ने अनि बिहान उठेर स्कुल जाने, कहाँ पास हुनु। एसएलसी फेल भएपछि गाउँ छोडेर काठमाडौँ आयो। अनि यताउता यताउता गरेर काठमाडौँ पढाएँ मैले। 9 क्लासदेखि फेरि रिपिट गरेँ।
कक्षामा छ नि पढ्दाखेरि तपाईँ मात्रै हुनुहुन्थ्यो होला होचो मान्छे, अनि त्यहाँनिर चाहिँ आफ्नो साथीहरू सङ्गिनीहरू हुन्छ नि, साथी सङ्गी हुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई हेप्ने चेप्ने हुन्छ नि, त्यो खालके छिची दूर दूर गर्ने, हामी जस्तो छैन यो भन्ने टाइपका कुराहरू गर्थ्यो कि गर्दैन थियो स्कुलमा चाहिँ तपाईँले साथीहरू?
स्कुलमा त्यस्तो भेदभाव मैले खासै पाएन। होइन सुरु सुरुमा जाँदाखेरि अनौठो मानेर हेर्नु, त्यो त मानवीय स्वभाव नै हो होइन, अनौठो मान्छे देख्ने बित्तिकै। तर पछि बिस्तारै त्यस्तो नराम्रो चाहिँ मलाई फिल भएन, राम्रै भयो।
तपाईँ त सिरियल पनि खेल्नुहुन्छ होइन, फिल्महरूमा पनि काम गर्नुभएको छ। सिरियलमा चाहिँ जस्तो तपाईँको अभिनय राम्रो गर्छन् भनेर पनि तपाईँलाई बोलाउनुहुन्छ कि तपाईँको जुन हाइटलाई चाहिँ उहाँहरूले कम्पेयर गरेर फलानु रोलमा चाहिँ फलानु चाहिँ ठिक हुन्छ है भनेर बोलाउनुहुन्छ कि तपाईँलाई कस्तो लाग्छ?
मलाई त त्यही हाइटको हिसाबले बोलाउँछ जस्तो लाग्छ हजुर, किनकि अभिनय गर्ने त 101 छ नि होइन, अब हाइटको हिसाबले अलिकति कमेडी दिउँ भन्ने हिसाबले पनि ल्याएको छु जस्तो लाग्छ।
त्यो हाइटको हिसाबले गर्दाखेरि चाहिँ गर्व लाग्छ कि कस्तो लाग्छ, दुःख लाग्छ? जस्तो चलचित्रमा हाइटकै कारणले गर्दाखेरि पाउँदै गर्दा नि रोलहरू पाउँदाखेरि चाहिँ खुसी लाग्छ लाग्दैन, के हुन्छ?
अब मलाई चाहिँ अहिलेको हिसाबले खुसी लाग्छ, किनकि अब म हाइट सानो नभएको भए मलाई कसैले पनि चिन्दैन चिन्दैन, अनि बोलाउँदा पनि बोलाउँथेन होइन। अब उहाँसँग भेट भएको नि मेरो हाइटको कारणले गर्दाखेरि हो, नभए त भेटै हुन्थेन।
त्यो मात्रै होइन, मैले ज्याकले चाहिँ एक्टिङ पनि राम्रो गर्छ भनेर पनि मैले भन्छु कि जस्तै ज्याक भाइ जस्तै अरू पनि छन् नि, त्यही हाइटको मान्छेहरू अरू पनि, तिमी जस्तो अरू पनि छन् नि। तर मैले चाहिँ के भने म ज्याकलाई मन पर्नुको कारण के भने उसले एक्टिङ राम्रो गर्छ कि, एक्टिङ पनि राम्रो गर्छ। त्यो होचो मात्रै भएर होइन कि कतिपय उसमा मैसँगै ऊ मेरै असिस्टेन्ट नै भएर गरेको छ, तर उसले खोजेको के हो, एक्सप्रेसन राम्रो दिन्छ कि उसले, चाहेको कुरा चाहिँ उसले एक्सप्रेसन राम्रो दिन्छ क्या।
चाहेको कुरा।
अनि त्यो कारणले गर्दाखेरि पनि मैले त्यस्तो खालको चाह्यो भने म ज्याकलाई भन्छु क्या, ए त्यो ज्याकलाई लिनु, त्यसले राम्रो एक्सप्रेसन दिन्छ, राम्रो एक्टिङ गर्छ भनेर म भन्छु कि प्रायः जस्तो चाहिँ। र मैले उसलाई ज्याकलाई सिकाउँछु भने ज्याक भाइ यसो गर्दा राम्रो हुन्छ, यसो गर न तिमी भनेर मैले भन्छु भने कि उसलाई।
तर भिलेनको कुरा नमान्नु है, तपाईँलाई लगेर कता फसाइदिनु होला।
ए ज्याक मैले त्यस्तो कहिले भनेको छैन नि।
अनि गुरुले भनेको त मान्नै पऱ्यो नि हो।
अनि छ नि दाइ एउटा कुरो, सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ?
म ठिकै छु।
कहिलेकाहीँ युवतीहरूले तपाईँलाई जुन जङ्गम दाइलाई अघि सोधेको प्रश्न सोध्न गयो होइन, तपाईँलाई चाहिँ अहिले प्रपोज आउँछ आउँदैन कतिपयले?
त्यस्तो त आउँदैन, हामी बुढेसकाल लागेको मान्छेहरू त्यस्तो चाहिँ जसो उहाँले भन्नुभयो जस्तै दाइ के छ हेलो हाई हेलो चाहिँ आउँछ।
ए त्यस्तो चाहिँ आउँछ।
आउँछ।
कमेन्ट गरेर वा भन्छ नि त्यो गुड बेबी भन्ने टाइपको कमेन्टहरू।
ए त्यस्तो चाहिँ अलि उमेर भएको आउँथ्यो होला पनि, हामी त बुढेसकाल लागेको मान्छे होइन, जस रेस्पेक्ट हिसाबले नै कमेन्टहरू आउँछ।
त्यस्तो त
त्यसरी चाहिँ आउँछ। अब छ नि दाइ, अब एउटा कुरो के सोध्नु मन लाग्यो नि, जिन्दगीमा लामो समय बिताइसक्नुभयो, 54 वर्ष पुगिसक्नुभयो होइन, यो हिसाबले हेर्दै गर्दा कतिपय तपाईँले दुःख पनि भोगिसक्नु भएको छ, सुख पनि भोगिसक्नु भएको छ होइन। यसरी सुख पनि भोग्नुभयो, दुःख पनि भोग्नुभयो, यो अर्थले हेर्दै गर्दा जिन्दगी के रहेछ त तपाईँको विचार?
सबैले भन्दै गरेको त्यही हो, जीवन सङ्घर्ष हो होइन। अब दुःख गर्नुपर्छ जिउनका लागि, खानका लागि दुःखै गर्नुपर्छ। दुःख बिना सङ्घर्ष बिना केही पनि यहाँ हुँदै हुँदैन, मुखमा माडै लाग्दैन। त्यस कारणले गर्दा जीवन चाहिँ सङ्घर्ष नै जस्तो लाग्छ।
अहिले चाहिँ पेसाको हिसाबले कसरी जीविकापार्जन गरिरहनु भएको छ दाइ?
अहिले खासै केही छैन, बस्यो खायो, घर भाडा आउँछ अनि खायो बस्यो।
कति तला छ दाइको घर?
4 तला छ।
4 तला।
हजुर।
यत्रो काठमाडौँमा 4 तला घर भनेपछि प्रपर्टी निकै जमाउनु भएको छ दाइले।
नेपालमा बसे अब हुन्थेन, म दुबईमा 8 वर्ष जति काम गरेँ।
दुबईमा काम गर्नुभयो यहाँले?
हजुर, त्यही कमाएर बनाएको।
ए, 8 वर्ष। कति महिनाको स्यालेरी कति आउँथ्यो दाइ त्यसमा?
स्यालेरी खासै थिएन, जस टिप्स र स्यालेरी गर्दाखेरि मेरो यो महिना कति नै कमाएन भन्दा 1.5 लाख कमाउँथ्यो।
दुबईमा त हाइटहरू खोज्दैन र दाइ त्यहाँ काम गर्दा?
होइन, कति कुरो चाहिँ हामी जस्तो मान्छेले पनि चान्स पाउँदो रहेछ क्या। म चाहिँ नाइट क्लबमा, 5 स्टार होटलको नाइट क्लबमा काम गर्थेँ।
त्यहाँ काम गर्दा तपाईँलाई मान्छेहरूले यसरी नै हेर्थे कि के भन्थे खास?
अब हेर्नु त हेरिहाल्छ नि होइन हामी जस्तो मान्छेलाई, त्यही पनि अझै काम गरेको देख्दाखेरि, यस्तो मान्छेले पनि काम गर्दै गरेको देख्दाखेरि अलि अझै प्रशंसा गर्थ्यो कि, प्रशंसा गर्थ्यो, नाम राम्रो टिप दिन्थ्यो। त्यस कारणले गर्दा ठाउँ पायो भने चाहिँ राम्रै हुँदो रहेछ जस्तो लाग्छ।
दुबईमा 8 वर्ष बस्नुभयो है?
हजुर, 8 वर्षपछि
घर परिवार त्यतिखेर विवाह गरिसक्नु भएको थियो?
विवाह गरिसकेको थिएँ, छोरो 4 वर्ष हुँदा गएको।
कति सालमा जानुभएको थियो खास?
म 61 सालमा गएको,
2061 साल। 8 वर्षसम्म निकै 4 त्यत्रो घर बनाउने पैसा कमाएर दुःख गरेर लिएर आउनुभयो।
लिएर आएँ। त्योभन्दा पहिला तपाईँको 50 सालमा साउदी गइरहेको, साउदी 3 वर्ष बसेँ।
साउदी पनि बस्नुभयो? साउदीमा चाहिँ के गर्नुहुन्थ्यो?
साउदीमाथि रेस्टुरेन्टमै हो, तर त्यहाँ चाहिँ खासै कमाइ भएन।
ए,
पछि दुबई गएपछि त्यही कमाइ भयो
दुबईमा जस आफूले सोचेका कुराहरू पुरा भयो।
एकदमै।
भाडा कति आउँछ दाइ अहिले घरमा?
न
कर लाग्छ नभन्नु, ज्याक कर लाग्छ कि ट्याक्स, ट्याक्स तिर्नुपर्छ नि त, भन्नु न।
त्यो कर लाग्छ नभन्नु, पछि खोज्दै खोज्दै आउला है।
होइन ल, ठिक छ, ठिक छ, दुःख सुख चामल खानु पुगेको छ।
छोराछोरी पढाउनु पुगेको छु। हजुर
ल हुन्छ जङ्गम दाइ, जाँदा जाँदै अन्तिममा आज दाइसँग पनि कुराकानी भयो, भेटघाट भयो, खुसी लाग्यो है। के भन्नुहुन्छ, दर्शकले हेरिराख्नु भएको छ यतिखेर, दर्शकबिनलाई के छ तपाईँको सल्लाह, के छ कुराकानी अन्तिममा?
अब त्यही हो, अब जहिले पनि अब हामी यस्तै हो है, हामी कलाकार मान्छेहरू जहिले पनि हाँसेरै चाहिँ जिन्दगी बितोस् भन्ने चाहन्छौँ। हाम्रो मात्रै होइन, दर्शकहरूको पनि हाँसी खुसी नै जिन्दगी बितोस्, होइन त ज्याक भाइ?
हो नि।
यसै गरी जिन्दगी बिताउनुहोस्। सबैलाई, सबै मेरो दर्शकहरूलाई सबैलाई म यही भन्न चाहन्छु। धन्यवाद।
दाइ के भन्नुहुन्छ?
सबैलाई धन्यवाद दिन्छु, हामीलाई हेरेर प्रतिक्रिया दिनुहोला अनि हाम्रो यो रेड अनलाइनलाई पनि सब्सक्राइब र लाइक गरिदिनु होला र यहाँहरू पनि सबै सधैँ हाँसी खुसी रहनुहोला, यही भन्न चाहन्छु।
अरू अहिलेसम्म दाइको छ नि कुन कुरा चाहिँ बाहिर ननिस्केको कुरा एउटा भन्नै पर्दाखेरि आज मलाई यो भन्न मन लाग्छ भन्ने केही छ त्यस्तो अहिलेसम्म मिडियामा नआएको कुरो?
त्यस्तो खासै केही छैन, सबै आइसकेको छ।
एउटा अभिनय चाहिँ हेर्नु नि दाइ, जाँदा जाँदै मलाई दर्शकले गाली गर्नु छ, एउटा अभिनय चाहिँ हेर्नु न दाइको,
के भने कुन चाहिँ अभिनय हो नि?
ल जुन तिमीलाई गर्नुभयो त्यो।
कुनै एउटा डाइलग थियो
हे यो गाउँको साउ मेरो बाउ, त्यो बाउको छोरो झिल्केडल। यो चाहिँ एउटा कमेडी एउटा
दाइको उत्तर के हुन्छ यसमा?
ए तिमी झिल्केटन अनि म चाहिँ को नि? ल भयो।
ल हुन्छ हुन्छ, खतरा दिनुभयो त, राजेश हमालको डाइलग पनि दिनुभयो तपाईँले।
ए तिमी झिल्केटन अनि म चाहिँ को नि? अरे के?
फेरि एकचोटि वान सोट दिने हो क्या दाइ?
भयो होला त्यो।
ल हुन्छ, हस् दर्शकबिन, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।